बिस्तारै बिस्तारै घाम सुस्ताएको ठाउँतिर आँखा फिजाउँदा लहरिरहेका बादलहरूले मेरा कल्पनाका सबैभन्दा सुन्दर अनुभूति झिकी एक चित्र कोरिदिए, मैले कहिले नदेखेको संसारको। लाग्छ टाढाबाट कोही निर्मला मलाई बोलाइरहेकी छे। छाडिदेऊ अब बिन्ती पोख्न। त्यहाँ बाल्यकाल खोज्न चार भित्ता नाग्ने अवसर पाइँदैन। शरीरका तृष्णा, शरीरका लालछना, त्यहाँ त मृत्यु पनि सभ्य छैन। मुट्ठीमा लिई न्याय रोदन क्रन्दन त थुनिदिन्छन् ती, तिम्रो रातभरको सुकसुकाहट कसले सुनोस्। खाली काख, खाली आँखा र दिकदार पर्खाइहरूले दोषी ती कसलाई भनोस्। अब जोगिएका थोरै दरिला विश्वासहरूमा तिमी उड्ने प्रयास गर, बात फेर तिमी आफ्नो साहस चिनी हेर। लाग्छ टाढाबाट कोही मजदुर मलाई बोलाइरहेको छ। छाडिदेऊ अब ठाउँ खोज्न। नेपाली दाजुभाइ भनी एउटै आँगनमा त वाञ्छना लगाइन्छ। सानो छानो तल्लो जात, त्यहाँ मलाई आफ्नै आवाज सुन्न डर लाग्छ। बिर्सिन्छु रे मैले मेरो सानेलाई निर्दोष मारी फालेको, तर मन ढुङ्गा होइन, मन ढुङ्गा होइन। सन्तासका केही ध्वंसहरू सधैँ उसको लाससँगै जुर्मुराउँछ। तर पनि भन्छन् इतिहासले मान्छेलाई अभिलाषी बनाइदिन्छ रे, सङ्घर्ष गरे कुनै जुनीमा फल केही मिल्छ रे। लाग्छ टाढाबाट कोही कलाकार मलाई बोलाइरहेको छ। छाडिदेऊ अब भाषा बुझाउन। त्यहाँ जनावरको छाती चिरी विशिष्ट आवरणको ढोङ गरिन्छ। महाज्ञान छोड, त्यहाँ त देवताको नाम अनुसार तिनलाई पूजा गरिन्छ। तिनलाई सस्ता कुरा मनपर्छ, मिठा वाक्य मनपर्छ, जसलाई सजिलै बुझ्न सकिन्छ, सजिलै प्रेम गर्न सकिन्छ। भन्छन् त्यहाँ थोरै पागल नबनी आफ्नो मौलिकता साच्न सकिँदैन रे। ठक्कर नखाई जिन्दगीमा कलम ती अघि बग्दैन रे। लाग्छ टाढाबाट कोही प्रेमी मलाई बोलाइरहेको छ। छाडिदेऊ अब आँखा जुदाउन। तिमीलाई प्रेम प्रदर्शन गर्न आउँदैन, केवल आफैमा गुटमुट्याउन खोज्छौ। तिमीलाई प्रेमका स्थापित नियमहरू थाहा छैन, केवल तरङ्गहरूमा डुल्छौ। प्रेम मुक्त हुन चाहन्छ, तिम्रो मौनताले केवल तिनलाई थुनिदिन्छ। कति अल्झिन्छौ एउटै गोरेटोहरूमा, गन्तव्य जटिलतामा पनि भेटिन्छ। म भन्छु उसले कुनै दिन बुझ्छ, ऊ भन्छ निराश आँखाका ती सपना धेरै टाढा देखिन्छ। त्यो संसारमा म थिएँ, तिमी थियौ र हामी थियौँ, तर त्यो संसार केवल कल्पित थियो। गोधुली साँझको रेखासँगै तिनको सृष्टि हुन्छ र तीसँगै कतै हराउँछ र मनको कुनै कुनामा प्यास बनी बस्छ र मनको कुनै कुनामा सधैँ प्यास बनी बसिदिन्छ।